मूलाधार चक्र बिग्रियो भने शरीर बिग्रिन्छ। शरीरले प्राप्त गर्ने पोषण प्राप्त गर्न सक्दैन यदि मूलाधार चक्र बिग्रियो, गडबडी भयो भने। अनि त्यो पोषण असन्तुलित हुने बित्तिकै या त व्यक्ति मोटो हुन्छ या दुब्लाउन थाल्छ। मानिसहरू मोटो हुँदाखेरि मैले बढी खाएर यसले धेरै खायो अनि मोटायो भन्छन्। धेरै खाएर होइन, कति धेरै खाने मानिसहरू पनि दुब्ला पातला छन्। कति थोरै थोरै खाने मान्छे, खाँदाखेरि एकदम डराई डराई खाने मान्छेहरू पनि एकदमै मोटा छन्। बढी खानेकुरा खाएर होइन, मूलाधार चक्र बिग्रियो, शरीरको तौल बिग्रियो, सन्तुलन बिग्रियो। अनि मूलाधार चक्र बिग्रिएपछि काम गर्न मन लाग्दैन, अल्छी लाग्छ, जहाँ बस्यो त्यहीँ बसिरहँ जस्तो। तर मूलाधार चक्र स्वस्थ भयो भने 3 घन्टा काम गर्यो भने।